राजावादीको वितण्डाले उठेका प्रश्न। शुक्रबार राजावादी प्रदर्शनकारीले राजधानी काठमाडौँको तीनकुने र आसपासका क्षेत्रमा व्यापक तोडफोड, लुटपाट र आगजनी गरे। ती क्रियाकलाप कुनै पनि अर्थमा शान्तिपूर्ण र लोकतान्त्रिक राजनीतिको सीमा र मर्यादाभित्र थिएनन्। यी क्रियाकलाप हिंसात्मक, अमानवीय र अराजनीतिक थिए। आगजनी गरेको घरभित्र परेर एभिन्युज टिभीका क्यामेरा पर्सन सुरेस रजकले जीवन गुमाउनु पर्यो। अर्का एक प्रदर्शनकारी सबिन महर्जनको निधन भयो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 53 सुरक्षाकर्मी, 15 प्रदर्शनकारी घाइते भएका छन्। तीमध्ये एकजनाको अवस्था गम्भीर छ। राजावादी प्रदर्शनका कमान्डर भनिएका दुर्गा प्रसाईले आफै गाडी कुदाएर निषेधित क्षेत्र तोड्न खोजेपछि स्थिति बिथोलिएको र अवाञ्छित अवस्था सृजना भएको प्रशासनको दावी छ। प्रदर्शनकारी पक्षले भने स्वयं प्रशासनले आफूहरूलाई इरिटेट गरेको कारण उत्पन्न उत्तेजनाले यस्तो अवस्था सृजना भएको जिकिर गरेको छ। तीनकुने क्षेत्रमा एक सर्वसाधारणको घरमा भएको आगजनीपछि स्थिति भड्किएको थियो। आगो निभाउन आइरहेको दमकललाई समेत प्रदर्शनकारीले रोकेका थिए। दमकल कर्मचारीमाथि हातपात गरेका थिए। त्यसपछि कान्तिपुर, अन्नपूर्ण पोस्ट जस्ता सञ्चार गृहको कार्यालयमा आगजनी गरियो। नेकपा एकीकृत समाजवादी पार्टीको कार्यालयमा पनि राजावादीले आगजनी गरे। साथै कोटेश्वरको भाटभटेनी विभागीय भण्डारमा लुटपाट भयो। सिरामंगल र विमानस्थल क्षेत्रमा आगो फ्याँकेर आगजनीको प्रयास भयो। केही बेर अन्तर्राष्ट्रिय उडानमा रहेका विमानको अवतरण प्रक्रिया अवरुद्ध भयो। अर्को ठूलो आगजनी जडीबुटी प्रशोधन केन्द्रको भवनमा गरियो। गृह मन्त्रालयको दावी अनुसार राजावादी प्रदर्शनमा 4 देखि 5 हजार सम्मका मानिसहरू सामेल भएका थिए। ती विभिन्न झुण्डमा छरिएर आगजनी गरिरहेका थिए। स्थलगत नेतृत्व दुर्गा प्रसाई, नवराज सुवेदी, धवल शमशेर राणा र रविन्द्र मिश्रले गरिरहेका थिए। अन्य राजावादी नेताहरू भने स्थिति अराजक र हिंस्रक हुँदै गएपछि मैदान छोडेर हिँडे। यसरी मैदान छोडेर हिँड्नेमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि थिए। लिङ्गदेनले हिंसा आफ्नो पार्टीलाई अस्वीकार्य भएको प्रतिक्रिया दिएका छन्। तर राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र महासचिव धवल शमशेर राणाले भने घटनाको जिम्मेवारी लिएका छन्। राप्रपा 2046 सालको राजनीतिक परिवर्तनपछि स्थापना भएको पूर्व पञ्चहरूको पार्टी हो। करिब 35 वर्षको आफ्नो इतिहासमा यो दलले यस्तो हिंस्रक घटनाको नेतृत्व कहिले गरेको थिएन। राप्रपा राजावादी हुन्, उसका राजनीतिक निष्ठा र प्रतिबद्धताको विषय हो, तर यो दल सधैँ शान्तिपूर्ण र चुनावी सहभागिताको माध्यमबाट अघि बढेको थियो। शुक्रबारको वितण्डामा राजावादी समूहहरूको आन्तरिक इगो टसल र नेतृत्वको लडाईँले पनि आगोमा तेल थप्ने काम गरेको बुझ्न सकिन्छ। बढी उग्र राजावादी र पूर्व राजा ज्ञानेन्द्र शाहको नजिक वा प्रिय पात्र हुने भन्ने महत्वाकांक्षाको लडाईँ राजावादी नेताबीच चलेको देखिन्छ। यस्तो सङ्घर्षमा राजेन्द्र लिङ्गदेन, कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा जस्ता पुराना र तुलनात्मक रूपमा सामाजिक पुँजी र विश्वसनीयता बढी भएका नेता ओझेलमा परेका छन् भने राजावादी राजनीतिक मैदानको नेतृत्वमा स्थापित हुन नवराज सुवेदी, दुर्गा प्रसाई, रविन्द्र मिश्र र धवल शमशेर राणा अघि सरेका छन्। वृद्ध उमेरका नवराज सुवेदी सायद देखाउने अनुहार मात्र हुन्। दशकौं लामो राजनीतिक निष्क्रियतापछि एकाएक सक्रिय भएका सुवेदीले यो स्तरको प्रदर्शन र वितण्डाको नेतृत्व गर्न सक्ने व्यावहारिक सम्भावना रहँदैन। तसर्थ शुक्रबारको हिंसात्मक प्रदर्शन, लुटपाट, आगजनी र तोडफोडका लागि प्रसाई, मिश्र र राणा नै मुख्य जिम्मेवार रहेको प्रष्ट बुझ्न सकिन्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहको योजना र निर्देशन हो। प्रदर्शनको अघिल्लो दिन प्रसाईले शाहलाई भेटेर प्रदर्शनको योजना बनाएका थिए भनिएको छ। साथै नवराज सुवेदीले पनि प्रदर्शनमा सहभागी हुनु अघि शाहसँग लामो कुराकानी गरेका थिए। मिश्रले सामाजिक सञ्जालमा लामो समयदेखि उग्र, अराजक, भड्काउपूर्ण र लोकतन्त्र विरोधी अभिव्यक्ति दिने गरेका थिए।
राजावादी तत्त्वले आफूलाई शान्तिप्रेमी र अहिंसावादी दावी गर्दथ्यो। आफ्ना कारणले कसैलाई चोटपटकसम्म नलागोस्, आफू देशका लागि जस्तो सुकै त्याग गर्न तयार रहेको पशुपतिनाथले सबैको कल्याण गरून् भन्ने अभिव्यक्ति दिँदै आएका थिए। तर शुक्रबारको हिंसापछि तिनको पाखण्डाको घैटो नराम्ररी फुटेको छ। अन्यथा ज्ञानेन्द्र शाहले हिंसात्मक घटनाको विरोध गर्दै सार्वजनिक धारणामा अघि सर्नुपर्ने हुन्थ्यो। शाहले अहिलेसम्म कुनै विज्ञप्ति दिएका छैनन्। तसर्थ यो बुझ्न कुनै गाह्रो छैन कि नवराज सुवेदी, दुर्गा प्रसाई, रविन्द्र मिश्र र धवल शमशेर राणा निमित्त पात्र मात्र हुन्। स्वयं ज्ञानेन्द्र शाहको आड, भरोसा, योजना र लगानी बिना यिनले यति ठूलो वितण्डा मचाउने आँट गर्न सक्दैनथे र ज्ञानेन्द्र शाह अहिले पनि गणतान्त्रिक राज्यको सुरक्षा र सुविधा प्रयोग गरिरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको सुरक्षा र सुविधा प्रयोग गरेरै उनी त्यसका विरुद्ध षड्यन्त्र गर्दैछन्। ज्ञानेन्द्र शाहलाई सार्वभौम नागरिकले निर्वाचित गरेको संविधान सभाको अत्याधिक बहुमतले वंशगत राज्य प्रमुखबाट हटाएको हो। त्यो बिल्कुलै राजनीतिक प्रक्रिया थियो। साथै उनलाई पूर्व राज्य प्रमुखको हैसियतमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान तहत ती सुविधा दिएका हुन्। उनी यो सीमाभन्दा बाहिर गएर संघीय लोकतान्त्रिक गणतन्त्रप्रति नै षड्यन्त्र गर्न, हिंसात्मक प्रदर्शनलाई उस्काउन थाल्दछन् भन्ने राज्यले आफ्ना दृष्टिकोण पुनर्विचार गर्न आवश्यक हुन्छ। यति मात्र होइन, शुक्रबारको घटना हुनुमा ओली सरकारका सुरक्षा रणनीति र योजनाको कमजोरी पनि प्रष्टै उजागर भएको छ। सानो संख्यामा रहेका राजावादीका अवाञ्छित क्रियाकलाप नियन्त्रण गर्न त्यति गाह्रो कुरा थिएन। दूरदृष्टिपूर्ण सोच र गम्भीरता भएको भए सरकारले स्थितिलाई सहजै नियन्त्रणमा लिन सक्थ्यो, तर सुरक्षा व्यवस्था बिल्कुलै फितलो देखियो। ठिक त्यही दिन समाजवादी मोर्चाको समेत प्रदर्शन र सभा परेको कारणले हुन सक्छ सुरक्षा व्यवस्थाका केही जटिलता थिए होला। तर मुख्य कुरा सरकारले राजावादी प्रदर्शनलाई सही आकलन नै गर्न सकेन। राजावादीले हदैसम्म गरे केही हजारको जुलुस प्रदर्शन गर्लान्, नाराबाजी, सभा र भाषणपछि फर्किएला भन्ने ठान्यो।
एउटा एमबिसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो। कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु, त्यो ग्लोबल्ली एउटा चाहिँ नि अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् त सधैँ, भोलि पनि निस्कन्छ। त्यसलाई तिललाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भृकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेबक छ, एउटा टेरर छ, एउटा त्रास छ, के किन हुन्छ भने त्यस्तो केही होइन।
तर स्थिति प्रधानमन्त्री ओलीले सोचे जस्तो सहज देखिएन। राजावादी प्रदर्शनकारीले निर्धारित निषेधित क्षेत्र तोड्ने प्रयास मात्र गरेनन्, एक प्रकारले विध्वंस र लुटपाट नै मचाए। देशमा आर्थिक संकट र आम निराशाको विस्तार भइरहेको चर्चा चल्न थालेको वर्षौं भयो, तर गणतान्त्रिक दलहरूको शासन प्रशासनले जनसरोकारका यस्ता मुद्दामा कहिल्यै गम्भीरता अपनाएन। दशक यता दर्जनौं ठूला भ्रष्टाचारका काण्ड भए, तिनको भरपर्दो छानबिन र कारबाही कहिल्यै पनि भएन। विक्रमसम्म 2074 को आम निर्वाचनमा कम्युनिस्ट गठबन्धनले करिब 2/3 बहुमत हासिल गरी सरकार बनाए पनि त्यो दिगो हुन सकेन। तत्कालीन नेकपाको विग्रह र विभाजनले गणतन्त्रवादी राजनीतिक शक्तिको क्षयीकरण गर्यो। मूलधारका राजनीतिक दल मानिएका नेपाली कंग्रेस र नेकपा एमालेसँग नागरिक असन्तुष्ट रहँदै आएका छन्, तर तिनको नेतृत्व पंक्तिले यो सत्य स्वीकार गर्न अहिले पनि तयार छैन। कमजोर हुँदै गएको भनिएको माओवादी लगायत समाजवादी मोर्चाको प्रदर्शनमा भएको सहभागिता समेत कंग्रेस एमाले प्रतिको निराशा, वितृष्णा र आक्रोशको प्रमाण दिन्छ। नागरिक समाजको ठूलो तब्काले समेत कथित मूलधार र ठूला दलको नेतृत्व र सरकारमाथि अतिदलीयकरण गुटतन्त्र, कुशासन र भ्रष्टाचारलाई प्रश्रय दिएको गुनासो र आरोप लगाउँदै आएको छ। आज पनि देशको मुख्य राजनीतिक समस्या राजावादी निरङ्कुशतावादी तत्त्व होइन। मुख्य समस्या अहिले पनि कंग्रेस, कम्युनिस्ट जस्ता दलहरूको चरित्र र शासन शैली हो, जसले संघीय लोकतान्त्रिक गणतन्त्रलाई न्याय गर्न सकेका छैनन्। यदि देशमा सामयिक सुधार हुने हो, सुशासन र स्वशासन प्रत्याभूत हुने हो, आर्थिक सङ्कट, ठगी र कुशासन र भ्रष्टाचारको अन्त्य वा न्यूनीकरण हुने हो भने राजावादीको माहौल बाढी पछिको खोलाको बगर जस्तै आफै सुक्खा हुन्छ। यस्ता सामयिक सुधार समयमै हुन नसक्दा जनआक्रोश निरन्तर बढ्दो क्रममा रहेको छ। राजावादी तत्त्वले त्यसैको राजनीतिक फाइदा उठाउन खोजेका थिए, तर शुक्रबारको हिंसा, वितण्डा र उत्ताउलो रणनीतिको कारण ती आफै फसेका छन्। शुक्रबारको घटनासँगै राजावादी सकिएको ठान्नु हुँदैन। जबसम्म लोकतन्त्रले नागरिक मैत्री बाटो अवलम्बन गर्दैन, यस्ता चुनौती बारम्बार आइरहनेछन्। संघीय लोकतान्त्रिक गणतन्त्रको नागरिकमुखी सुधार र रूपान्तरणको आन्दोलनलाई कसरी सङ्गठित गर्न सकिएला, यही नै आजको मुख्य चासोको विषय बनेको छ।